मलाई पनि पालो दिनु है भगवान। दुःख गरेर हुर्काएका ती बाआमालाई थोरै नै सही खुसी दिनु छ।
안녕하세요 साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र एपिएस सम्बन्धी अर्को न्युज लिएर आएको छु हैन। हाम्रो अहिले सेकेन्ड सिफ्टको मोडल र मोडल क्वेसनहरू, कटलाइनहरू हैन, कति होला कसो होला भन्नेको कुरा छ हैन। 37 भन्ने अहिले सुनिरहेको छ हैन। साथीहरू, 37ले आश गर्दा हुन्छ कि फेरि अध्ययनमा लाग्दा हुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोस् है त, किनकि हैन हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ हैन, यति होला कटलाइन भनेर कटलाइन पनि अनुमान गर्न सक्ला हैन। न कोरिया जाने सपनाले भविष्य अन्धकार होला जस्तो छ, न त कोरिया भएको छ न त के हैन। कतिजना हैन पास भएर पनि टेन्सन छ हैन, कसैले जाँच नदिकन टेन्सन छ, कसैको इस्यु नभएर पनि टेन्सन छ हैन। यस्तो कति भएर कोरिया जाने सपना अन्धकार जस्तो भइरहेको छ। तर पनि होप गर्नुपर्छ साथीहरू हैन, एक दिन अवश्य पालो आउँछ हैन। हामी चाहिँ अहिले मोडल क्वेसनतिर जाउँ साथीहरू। मोडल क्वेसन हजुरले देख्न सक्नुहुन्छ है। यहाँ हजुरले देख्न सक्नुहुन्छ हैन, सुरुको प्रश्न यहाँ एउटा फलाम जस्तो खट हो कि, यसलाई खट भनेको के हो? फिगे भनेको खट हो, 3 नम्बरको चाहिँ राइट एन्सर हुन्छ हैन। फेक्तोल भनेको साथीहरू हैन के हो भन्नु त इँटा हैन, अनि छलगुन भनेको रड, फिगे भनेको खट भयो, सिमेन्ट भनेको सिमेन्ट हैन। त्यसैले 4 को नि मिलेन, 2 को नि मिलेन, 1 को नि मिलेन, 3 को चाहिँ राइट एन्सर फिगे भनेको खट भनेको त्यो चाहिँ राइट एन्सर भइहाल्यो हैन। र अर्को प्रश्न देख्न सक्नुहुन्छ त्यसमा चाहिँ हैन, कफीको सेट हो कि हैन। युजी भनेको टिस्यु पेपर, वाबुन भनेको गमला, कफी जान भनेको कफीको सेट हो हैन, छेजे भनेको सरफ हो। त्यसैले ओभरअल हेर्दाखेरि राइट एन्सर चाहिँ 3 नम्बरको कफी जान भनेको चिया खाने कफी खानेको सेट हुन्छ नि, त्यसलाई चाहिँ कफी जान भनेको त्यसमा सेटमा गनिन्छ। त्यसैले हैन यो राइट एन्सर 3 नम्बर भयो हैन। र यहाँ देख्न सक्नुहुन्छ अर्कोतिर हैन, ख्वाङ्गेइता भनेको सम्बन्धित भएको कुरा हैन, युगा बिदा मुन्जा फेन्जी थोनहरू भनेको छ हैन। यसको चाहिँ हैन मिल्ने हैन, ख्वाङ्गेइता मिल्ने भनेको सम्बन्धित भएको मिल्ने शब्द चाहिँ के होला हैन साथीहरू? ल भन्नुहोस् त हैन, के हुनसक्छ? छिनेदा, फोनेदा, सोङ्गुम हादा, सिन्छन हादा के हुन्छ होला हैन? राइट एन्सर हजुरहरूले पत्ता लगाएर कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू हैन, प्र्याक्टिस गर्नु होला हैन। र फिसो थालमाल तथा फान्देमाल, फिसो थालमाल भनेको उस्तै अर्थ दिने शब्द हैन, र फान्देमाल भनेको उल्टो अर्थ दिने शब्द हो। त्यसमा हजुरहरूले मिलाएर पढ्नु होला, किनकि जाँचमा यो दुईवटा क्वेसन फिसो थालमालमा के फान्देमाल एउटा क्वेसन स्योर आउँछ र हैन राइट एन्सर के हुन्छ यसको पनि कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, र आफ्नो प्रतिक्रिया दिनुहोस् है। र होप गरौँ सबैले राम्रोसित पढ्नु भइरहेको छ, राम्रोसित वर्ड मिनिङहरू पढ्नु होला। र हाम्रो अर्को 6 नम्बरको रहेछ खाली ठाउँ फिनखाने है। फिनखाने चाहिँ हैन साथीहरू एकदम अलिकति इम्पोर्टेन्ट टाइपको हुन्छ, त्यसैले हामीले राम्रोसित पढ्नुपर्छ फिनखानेहरूको शब्द वर्ड मिनिङहरू हैन, पास्ट टेन्स फ्युचर टेन्स हैन, औकित जौकितहरू छ हैन। त्यसैले जति सक्छ भब वर्ड मिनिङहरू हजुरहरूले कण्ठ गर्नुहोस् हैन, नामहरू हरेक चिजको हुन्छ नि त्यस्तो चिजहरूको कण्ठ गर्न सक्नुहुन्छ साथीहरू है। र यहाँ अर्को प्रश्नमा देख्न सक्नुहुन्छ हैन, यो पनि फिनखाने है। फिनखाने हजुरलाई 4 5 6वटा जस्तो आउँछ, त्यसैले हैन साथीहरू राम्रोसित फिनखानेको क्वेसन गर्न सक्नुहुन्छ। फिनखानेबाट हो हजुरहरूले अलि नम्बर धेरै ल्याउने र अलिकति कन्फ्युजिङ टाइम पनि फिनखाने हुन्छ, त्यसैले फिनखानेमा एकदम ध्यान दिनु पर्यो। फिनखाने कतिलाई हैन कन्फ्युज लाग्न सक्छ, कतिलाई गाह्रो लाग्न सक्छ हैन, त्यसैले त्यो आफ्नो भरमा पर्छ। त्यसैले कतिको हजुरहरूले प्र्याक्टिस गर्नुभएको छ हैन, एकदम हैन बुकलाई फोकस गर्नुहोस् है। बुककै क्वेसनहरू आइरहेको छ हैन, बाहिरी क्वेसन आएको छैन है साथीहरू। त्यसैले बुकलाई क्वेसन प्र्याक्टिस बुकहरू टेन्सेटहरू एकदम मजाले पढेर हैन हजुरहरूले राम्रोसित घोकेर हैन जाँच दिन सक्नुहुन्छ साथीहरू। अल the best हैन, राम्रोसित दिनु होला। फिनखानेहरू राम्रोसित गर्नुपर्छ हजुरहरूले। फिनखाने धेरै आउँछ, त्यसैले धेरै आउनेको कारणले हजुरहरूले झुक्केर यो क्वेसन बिगार्न पनि सक्ने सम्भावना धेरै हुन्छ साथीहरू। त्यसैले होस पुर्याएर हैन फिनखाने गर्न सक्नुहुन्छ साथीहरू। र मैले कति धेरै यस्तै भिडियोमा पनि भनेको छु, राम्रोसित पढ्नु होला साथीहरू, किनकि हैन पढेर प्र्याक्टिस गरेर मात्र हामीले हो हैन जाँचमा राम्रो गर्न सक्ने है। र आफूले ओभर कन्फिडेन्ट पनि हुनुहुन्न, कन्फिडेन्टको साथ हैन आफूले गर्न सक्छु हिसाबले त्यसरी पढेर हैन हजुरले ट्याबमा पनि बढी प्र्याक्टिस गर्नु होला साथीहरू हैन। र अर्को प्रश्नमा जानु पऱ्यो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ हैन, नबोल भनेको चाहिँ साइलेन्ट के, सिल्ने छङसुक भनेको शान्त कोठा हैन, राइट एन्सर यही भयो, सुरुको राइट एन्सर भयो हैन। छुरेप खुम्जी पनि भएन, छुछा गुम्जी खुम्जी पनि भएन, ख्वासोक खुम्जी यो पनि भएन है। तीव्र गति निर्देश, पार्किङ निर्देश, प्रवेश निर्देश भनेको छ कि हैन। र अर्को चाहिँ हैन शान्त कोठा भनेको शान्त कोठा चाहिँ हाम्रो राइट एन्सर हो, किनकि यहाँ हल्ला नगर्नुहोस् भनेको जस्तो चित्र छ क्या, त्यसैले चित्रमा शान्त हुनु भनेको छ हैन। र अर्को प्रश्नमा देख्न सकिन्छ यी साराम सेङ्गिल अन्जे इम्निदा, यो एउटा मान्छेको एउटा आइडेन्टिटी कार्ड छ, यसमा हैन यसको चाहिँ होइन चाहिँ कति हो रे कि उ त्यो होइन बर्थडे कि होइन, सिल्ने हुन्छ नि त, 1994 7को महिना 1 गते भनेको छ नि त बर्थडेको दिन। यो प्रश्नको राइट एन्सर 3 नम्बरको हुन्छ होइन, छिरवल इल इल इरिल इम्निदा होइन कि 7को महिना 1 गते भनेको छ नि त, 1994 7को महिना 1 गते, यो चाहिँ राइट एन्सर हुन्छ साथीहरू होइन। अप्सन राम्रोसित पढ्नु होला होइन, तलको 4 नम्बरकै मिल्ला जस्तो लाग्छ तर होइन साथीहरू है। एकदम होसियार साथ एक्जाम दिनुपर्छ है साथीहरू, एकदम होस झुक्किन सक्छ होइन। र यो हस्पिटलको यतिको दरले औषधि खानुहोस्, यस्तो बिरामी छ यताउति भनेको हुन्छ होइन, बिहान खानुहोस्, बेलुकी खानुहोस्, 6 बजे खानुहोस्, 4 बजे खानुहोस् यस्तो भनेको हुन्छ नि, राति बेलुका खाना चाहिँ खानुहोस् भनेको हुन्छ। यस्तो छुट्याउनु पऱ्यो साथीहरू, राम्रोसित हामीले वर्ड मिनिङहरू राम्रोसित पढेको हुनु थाहा हुनु पऱ्यो होइन, कुन चाहिँ राति हो, कुन चाहिँ के हो, कतिको दरले यतिको पोका प्राय होइन, यति बजे यति दिनसम्म खानु होला भनेको हुन्छ कि, त्यो हजुरहरूले राम्रोसित ध्यान दिएर पढ्नुपर्ने हुन्छ है साथीहरू। र अर्को कुरा गर्नुपर्दा बार ग्राफ एकदम सजिलो हुन्छ। त्यसैले बार ग्राफमा सबैभन्दा ठुलो सङ्ख्या के छ र सबैभन्दा सानो सङ्ख्या के छ त्यो हेरेर तुलना गर्नु होला र क्वेसनहरू राम्रोसित पढेर होइन, कोही बेला बार ग्राफ एकदम सजिलो आउँछ, कोही बेला अलिकति कन्फ्युजिङ टाइपको आउँछ होइन, पर्सेन्टेजहरू छ कि केमा छ होइन, योभन्दा यो धेरै छ कि त्यो हेर्नु होला। बार ग्राफ एकदम इम्पोर्टेन्ट छ, आइरहने क्वेसन हो बार ग्राफ कि त पाइ चार्ट आउँछ साथीहरू। त्यसैले होइन होप गरौँ हजुरहरूलाई कुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ आओस् होइन। ल एक्जाम एकदम फोकस भएर जाँच दिनु होला। पाइ चार्टको कुरा गर्दा पनि त्यस्तै हो, सेम ठुलो हेर्नुहोस् सानो हेर्नुहोस्, कुन धेरै पर्सेन्ट छ कुन धेरैमा छ होइन, त्यो हेरेर हजुरले राम्रोसित गर्न सक्नुहुन्छ साथीहरू। राम्रोसित क्वेसन गर्नु होला र क्वेसनको राम्रोसित एन्सर पत्ता लगाएर होइन टेन्सेटहरू प्र्याक्टिस गर्नु होला है। बार ग्राफहरू एकदम सजिलो हुन्छ होइन, एकदम एकचोटि पढ्ने बित्तिकै एन्सर त पत्ता लगाउन सक्ने क्षमता हुनुपर्छ साथीहरू होइन, त्यो टाइम लस हुनसक्छ, एकदम होसियार गर्नु होला है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू मुहासथ्यान यो के को बारेमा छ त्यसको बारेमा त्यो पढेर होइन हजुरहरूले त्यसको राइट एन्सर पत्ता लगाउन सक्नुहुन्छ होइन। त्यसैले हामीलाई एकदम राम्रोसित पढ्न पर्ने हुन्छ यो के को बारेमा छ होइन, यसको बारे यस्तो क्वेसनहरू प्रायः आइरहन्छ होइन साथीहरू। त्यसैले आफ्नो रुचिको बारेमा देखाएको छ, भ्रमणको बारेमा, खेलकुदको बारेमा, छिको पेसाको बारेमा भनेको छ अप्सनमा छ होइन। हामीले यसको राम्रोसित यो पढेर होइन यो क्वेसनले के भन्न खोजिएको छ भन्ने त्यो क्वेसन पत्ता लगाएर हामीले यस्तो क्वेसनहरू गर्न सक्नुहुन्छ साथीहरू होइन। तर मुहासे थाहा एकदम इम्पोर्टेन्ट हुन्छ होइन, यो के को बारेमा चाहिँ प्रायः आइरहने हुन्छ होइन। र कोरियाको बारेमा प्रायः आउँछ साथीहरू, कोरियाको संस्कृति चालचलन जस्तै होइन, हिंसा गर्नेवाला फोनको चालचलन होइन, परिचयको चालचलनहरूको बारेमा आउँछ। लङ क्वेसनहरू पनि कोरियाको बिबिम्बाप होइन, एकदम इम्पोर्टेन्ट खानाहरूको बारेमा, ठाउँहरूको बारेमा होइन, खेलको बारेमा, गीतको बारेमा, नाचको बारेमा होइन, बर्थडेको बारेमा हुन्छ नि, कुनै एउटा विशेष पपुलर भएको चाडपर्व अथवा केही चलन, केही संस्कृति, केही रीतिरिवाज होइन, कोरियाको होइन हाङ्गुकको बारेमा आउँछ साथीहरू। यो प्रायः यस्तो क्वेसनहरू प्रायः आइरहन्छ, किताबबाटै हुन्छ होइन। त्यसैले हामीले केपपको बारेमा पनि राम्रोसित हेर्नुपर्छ, कोरियन केपपको बारेमा है। त्यो कोरियन केपपको बारेमा पनि प्रायः क्वेसनहरू आइरहेको हुन्छ, हजुरहरूले थाहा भएकै कुरा हो होइन। त्यसैले म भन्छु होइन, बढी चाडपर्वहरूलाई बढी फोकस गर्नु होला, चाडपर्वको क्वेसनहरू बढी आइरहेको छ अहिले चाहिँ जाँचमा है। All the best for your exam होइन। हामीले अर्को कुरा गर्नुपर्दाखेरि अहुई भनेको प्रायः आइरहने शब्द हो साथीहरू। यो चाहिँ 41 च्याप्टरदेखिको अहुई आउँछ होइन। यसमा जस्तै हजुरहरूलाई होइन बुलडोजर, भ्याकुर होइन, पिलास, रेन्ची होइन, त्यसको काम के होइन, एउटा चिजको सर्टेन चिजको एउटा काम, ट्र्याक्टरले के काम गर्छ होइन, छिकेसाले के काम गर्छ होइन, त्यस्तो चिजहरूको बारेमा आउँछ साथीहरू होइन। र कटलाइन कति होला त साथीहरू होइन। एक्जाम कस्तो भयो एक्जाम होइन साथीहरू, एकदम सजिलो छ साथीहरू, मिडियम टाइपको छ होइन। धेरैले 36 ल्याउनु भएको छ होइन, र 37 पनि ल्याउनु भएको छ, 38 पनि ल्याउनु भएको छ। यो तिनवटामा एउटा कटलाइन भनेर चाहिँ हामीले थाहा गेस गर्न सकिन्छ। तर फिक्स कटलाइन भनेको अहिले होइन फर्स्ट सिफ्टको 37 छ भने सेकेन्ड सिफ्टको पनि त्यति नै राख्ने कुराहरू चाहिँ त्यस्तो न्युज आइरहेको छ। 37 नै कटलाइन हुन सक्ने सम्भावना चाहिँ धेरै छ, किनकि होइन उनीहरूले ठिक्क पास गर्न खोजिरहेको छ। हामीले के छ भने उनीहरूले के होइन इपिएसकोहरूले नि ठिक्ककै यतिजनालाई पास गर्ने हुन्छ नि, त्यो हिसाबले के फर्स्ट सिफ्टकै कटलाइन अब 36 राख्यो 35 राख्यो भने त धेरैजना पास हुन्छ होइन। ठिक्क मिडियम लेभलले पास गराउने हिसाबले होइन कुरा चलिरहेको छ साथीहरू। त्यस्तो न्युजहरू आएको छ होइन। त्यसले 37 चाहिँ होइन कटलाइन हुने सम्भावना छ है साथीहरू।
तर बाइचान्स यदि थोरै नै लाने हो भने 38 चाहिँ होइन कटलाइन हुन सक्ने सम्भावना छ। अलिक धेरै लाने हो भने चाहिँ होइन 36 लाने, 36 चाहिँ कटलाइन हुने सम्भावना छ होइन। त्यही अनुसार स्किल टेस्टमा फेरि एकदम साथीहरू स्किल टेस्ट चाहिँ अलिकति हार्डै हुन्छ, किनकि होइन सेकेन्ड सिफ्टमा हो होइन, अलिक ढिलो स्किल टेस्ट भए पनि होइन, तर क्वेसनहरू एक्जामहरू चाहिँ अलिक धेरै हार्डै हुन्छ, किनकि टाइम धेरै छ नि त होइन। टाइम धेरै प्र्याक्टिस भएको कारणले पहिलो सिफ्टको थोरै थियो, चाँडो चाँडै भयो, सर्टेन तरिकाले भयो। तर सेकेन्ड सिफ्टको स्किल टेस्ट चाहिँ अलि लामो तरिकाले होइन हुने सम्भावना देखिरहेको छ होइन। त्यसलाई हजुर राम्रोसित होइन पढ्नु होला, कलर भिजन राम्रोसित गर्नु होला। यदि कलर भिजनमा फेल भयो भने हजुरहरू फेल हुने सम्भावना धेरै हुन्छ होइन। यस्तै भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला साथीहरू। अहिलेको लागि बिदा हुन चाहन्छु होइन। र मेरो युट्युबमा भ्लगहरू च्यानलहरू आइरहेको हुन्छ होइन, त्यो पनि भिडियोहरू आइरहेको हुन्छ, त्यस पनि हेर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर राख्नुहोस् र आफ्नो प्रतिक्रिया गरेर मिठो एउटा कमेन्ट गरेर जान सक्नुहुन्छ साथीहरू। All the best for your exam and skill test and for your dream country. Bye bye, take care.